विद्यार्थी जीवनमा अध्ययन गर्दै गर्दाखेरि क्लबमा आबद्ध भएर यस्तै थुप्रै कार्यक्रमहरू आयोजना गर्ने र ती कार्यक्रममा हामी पनि सक्रियताका साथ सहभागी भएर समाजमा केही गर्नुपर्छ भन्ने भावनाका साथ हामी कार्यक्रम सञ्चालन गर्ने गर्थ्यौँ र यो कार्यक्रममा सहभागी गर्दै गर्दाखेरि मलाई त्यो समयको याद पनि यो कार्यक्रमले दिलाइराखेको छ।
यो
र मलाई यो कार्यक्रममा सहभागी हुँदै गर्दा यस कार्यक्रममा मलाई आमन्त्रण गर्ने हाम्रो तारा अधिकारीज्यू हुनुहुन्छ, उहाँले यो क्लबलाई वैधानिक रूपमा दर्ता गरेर हामी अगाडि बढ्नु पर्यो भनेर 10-15 दिन अगाडि भन्नुभएको थियो र कागजात मगाएर यो संस्थालाई हामी आधिकारिक रूपमा नगरपालिकामा दर्ता गरेर हामीले यो संस्थालाई आधिकारिकता पनि प्रदान गरिसकेको अवस्था छ। त्यससँगै समाजलाई परिवर्तन गर्ने भनेकै यस्तै युवा क्लब, टोल सुधार समिति, आमा समूह, महिला समूह, थुप्रै समूहहरू हुनुहुन्छ, ती समूहहरूले नै हो।
यहाँ आरएस लगाएर बस्नु ठिक छ नि।
र यसै सन्दर्भमा यो क्लबले पनि यस्तो जटिल भौगोलिक बनावट भएको ठाउँमा यति मिहिनेतका साथ यो खेल मैदान गराएर खेलाडीहरूलाई आफ्नो कला प्रस्तुति गरेर आफूलाई अब्बल साबित गर्ने वातावरण सिर्जना गर्नुभएको छ। त्यसको लागि यो क्लबलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसको साथसाथै यो भवनहरू निर्माण गरेर हामीलाई विभिन्न कार्यक्रमहरू आयोजना गर्न पनि सहज बनाउनु भएको छ र यसमा नगरपालिकाको तर्फबाट पनि थुप्रै आर्थिक वर्षहरूमा बजेट विनियोजन गरेर सहयोग गरेको कुरा यहाँहरूलाई पनि विदितै छ। र त्यसमा यो क्लब, सङ्घ संस्था र विभिन्न हामी सामाजिक संस्थाहरूसँग आबद्ध भएर नगरपालिका जहिलेसुकै सहकार्य गरेर अगाडि बढाउने र सहकार्यमा नै नगरपालिका र सम्पूर्ण टोलको विकास र परिवर्तन सम्भव छ भन्ने कुरा नगरपालिका त्यसमा विश्वस्त छ।
हिजो त्यहीँ बसेर उफ्रियो त कतिवटा गएछ घेराइन। कालोलाई भेटाइसकेन तेरामलाई, तेरामलाई भेटाइसकेन हिजो।
यो कुरा जानकारी गराउँदै र समग्रमा समयले धेरै नेटो काटिसकेको छ, साँझ पर्ने बेला भइसकेको छ। यहाँहरूको थुप्रै कार्यक्रमहरू पनि छ। मैले अघि सुने थुप्रै यहाँ मनकारी सहयोगदाताहरूबाट धेरै सहयोग, आर्थिक र भौतिक रूपमा थुप्रै सहयोग भएको छ। उहाँहरू सहयोगदाताहरूप्रति आभार व्यक्त गर्दै विशेष गरेर गलकोटवासीहरूले विदेशमा आफ्ना रगत र पसिना बगाएर आर्जन गरेको सम्पत्ति यो क्लबमा र यो समाजको विकासको लागि योगदान गर्नुभएको छ।
राइट राइट
ती आम सहयोगदाताहरूप्रति, मनका धनी सहयोगदाताहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्तै सहयोग सङ्कलन गरेर त्यो सहयोगहरूलाई यही हामीले लक्षित हाम्रो समुदाय र लक्षित वर्गमा उपयुक्त ढङ्गले यो क्लबले पनि सदुपयोग गर्न सकोस्। आगामी दिनमा यस्ता कार्यक्रमहरू भव्य रूपमा सम्पन्न गर्दै जाओस् र यहाँका आम खेलाडी, हाम्रा यस्ता कला प्रतिभा भएका हाम्रा यहाँका भाइ बहिनीहरूलाई यो थलो प्रदान गरोस् र उहाँहरूले पछि आफ्नो खेललाई व्यवसायका सँगै आफूलाई त्यसमा आत्मनिर्भर हुने खालको र विभिन्न आफ्नो आफ्नो क्षेत्रमा शिक्षा, त्यस्तै गरेर आफ्नो कला र प्रतिभा भएका भाइ बहिनीहरूलाई पनि त्यो थलो प्रदान गरेर आफ्नो ठाउँमा भविष्यमा त्यही निर्भर भएर आफ्नो जीविकोपार्जन गर्ने वातावरण सिर्जना गर्न सकोस् र गलकोट नगरपालिकाले जुन समृद्ध र सुसंस्कृत नगरपालिका निर्माण गर्ने जुन दिगो लक्ष्य राखेको छ, त्यो लक्ष्यमा पनि यो क्लबको कार्यक्रमले थप सहयोग पुग्ने छ भन्ने आशा गर्दै पुनः एकचोटि सम्पूर्ण महानुभावमा हार्दिक आभार व्यक्त गर्दै नववर्ष 2079 सालको शुभकामनासँगै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तालै बजेन यार, त्यो मन्चल मात्र बज्यो।
फेरि फेरि भन्नुपर्ने हो त्यसलाई।
फेरि
धेरै धेरै धन्यवाद छ आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तुलबहादुर विकज्यूलाई यहाँको समयका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी अतिथिज्यूहरूको एउटा उपस्थितिलाई हामीले मध्यनजर गर्दै अरू त के नै दिन सक्यौँ र एउटा मायाको चिनो भने हामीले व्यवस्था गरेका छौँ आदरणीय अतिथिगणहरूलाई र उहाँहरूलाई हामीले मायाको चिनो दिनेछौँ र मायाको चिनोको लागि हाम्रो तारा अधिकारीज्यूले व्यवस्थापन र सज्जीकरणको लागि साथ दिनुभएको छ र यो प्रदान गर्नको लागि हाम्रो अध्यक्ष ईश्वर खत्रीज्यू र हाम्रो सल्लाहकार तारा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हाम्रो प्रमुख अतिथिज्यूहरू र विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्नको लागि हाम्रो सचिवज्यू भरत कार्की पनि हुनुहुन्छ, मायाको चिनो प्रदान गर्नुहोला। यतिखेर मायाको चिनो पहिला प्रमुख अतिथिज्यूको हातबाट अतिथिलाई गरौँ कि आयोजकबाट गरौँ, अध्यक्षबाट गरौँ? ओके, हाम्रो ईश्वर खत्री सर, सचिव भरत कार्की सर, सल्लाहकार तारा अधिकारीज्यू तिनैजना सरिक भइदिनु होला मायाको चिनो प्रदान गर्नका लागि र ग्रहण गर्नको लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। हाम्रो क्यामेरा सिनेमाटोग्राफर भाइहरू कता हुनुहुन्छ? यो फोटो लिनु होला है क्यामेराम्यान भाइहरू।
मनोज
ओके, प्रमुख अतिथिज्यूले पनि मायाको चिन्ह लिँदै हुनुहुन्छ।
दाइहरू नि त हुन सक्थ्यो नि होइन? हो क्या?
त्यस्तै गरी अतिथि हाम्रो मन्जु शर्मा चालिसे हुनुहुन्छ अतिथि, उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि म अनुरोध गर्छु। मन्जु शर्मा चालिसे। त्यस्तै गरी वार्ड सदस्य बेलबहादुर बोहराज्यू हुनुहुन्छ, उहाँलाई पनि म मायाको चिन्ह लिनका लागि अनुरोध गर्छु। बेलबहादुर बोहराज्यू उहाँ वार्ड सदस्य हुनुहुन्छ गलकोट नगरपालिका 3 को।
कसले? दिनेश।
भाइ पानी ल्याउ त बाबु, पानी ल्याउ। Thank you भाइलाई।
बिट्टुले आउट हानो अरे।
चिकायो नि त भने होला बिट्टुले।
सिङ्गापुरमा
स्विच अफ हुन लाग्यो अरे नि।
भए पनि यहीँ जन्मनुभएका हाम्रो लमाई निवासी आदरणीय बलबहादुर खत्रीज्यू हुनुहुन्छ। यहाँलाई पनि म मायाको चिनो आसन ग्रहण, अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। ज्यान सिङ्गापुरमा भए पनि ध्यान लमाइमै हुने हाम्रो बलबहादुर खत्रीज्यू, हाम्रो बलबहादुर खत्रीज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सिङ्गापुरे लाउरे हुनुहुन्छ बलबहादुर खत्रीज्यू, उहाँ लमाई निवासी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। भरत कार्की सर, त्यस्तै गरी हाम्रो ईश्वर खत्री सर, भर्खरको ठिटो भए पनि यो कार्यक्रम सम्पन्न गर्नका लागि उहाँहरू अत्यन्तै अहोरात्र खट्नु भएको थियो। यहाँहरूको यो खटन पटन देख्दाखेरि मलाई साह्रै माया लागेको थियो। तैपनि उहाँहरूले यो कार्यक्रम जसरी पनि हामी सफल बनाउँछौँ भनेर कसम खानुभएको थियो बराथानको मन्दिरको, होइन भरत सर? यही हो है। तपाईँहरूको कार्यक्रम अत्यन्तै सभ्य र भव्य बनिरहेको छ। र हाम्रो गलकोट अपडेटका हाम्रो विशाल उप्रेती छेत्री भाइले निकै राम्रो फोटो खिच्नु भएर गलकोट अपडेटमा पोस्ट गरिराख्नुहुन्थ्यो। भाइले यो प्रोग्रामको गलकोटमा भएका हरेक गतिविधिहरूको अपडेट दिइराख्नुहुन्थ्यो र गलकोट अपडेटका विशाल भाइलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। अब भने यो खेल लगत्तै विष्णु खत्रीका गीतहरू, नयाँ नयाँ गीतहरू के के आएका छन् त बजारमा, तपाईहरूले सुनेका गीतहरू के के छन् र नसुनेका गीतहरू के के छन्? अब हाम्रै गलकोटको पानी खाएर काठमाडौँमा गएर गीत रेकर्डिङ गरेर विश्वभरि आफूलाई लोकप्रिय गायकको रूपमा चिनाउन सफल हुनुभएका हाम्रै बागलुङका गौरव, बागलुङकै शान, बागलुङकै नभएर सिङ्गो नेपालको नेपाली लोकदोहोरीको एउटा प्रतिनिधि पात्र पनि हुनुहुन्छ आदरणीय दाई, जो मेरो आफ्नै अत्यन्तै म मेरो आफ्नो एउटा उच्च शिरको रूपमा दाईलाई मैले लिने गर्छु, किनकि दाईले मलाई गलकोटमा पहिलो पटक महोत्सवमा लिनुभएको थियो। भाइ सम्भावना भएको एउटा भाइलाई हामीले सम्भावना दिनुपर्छ भनेर, अवसर दिनुपर्छ भनेर दाईले मलाई धेरै अवसरमा सरिक गराउनु भएको थियो। म दाईको ऋण कहिल्यै पनि तिर्न सक्दिनँ। म यहीँबाट पनि नमन गर्न चाहन्छु आदरणीय दाई। दाईको आशीर्वाद, हौसला, उत्प्रेरणा हामी सदैव शिरोपर गर्न सकौँ। त्यस्तै गरी निकै अत्यन्तै अनुशासित गायिका हुनुहुन्छ अमृता नेपाली, जो नेपाली लोकदोहोरी क्षेत्रको अत्यन्तै अत्यन्तै गर्विलो एउटा प्रतिभा, अत्यन्तै गर्विलो एउटा स्रष्टा हुनुहुन्छ। उहाँको आवाज त्यस्तै सुमधुर कोइलीको जस्तै छ र उहाँको आवाजमा हामीले गीतहरू सुन्नेछौँ। र अहिले पनि यो खेल अत्यन्तै घमासान बनिराखेको छ र खेलमा अङ्क रहेको छ 14-16। हाम्रो थापा ब्रदर्सको 14 रहेको छ भने न्यू दिपेन फ्यान्सीको 17 रहेको छ हैन? ओके, 17, 14-17।
लास्ट गेम नजित्छ नि।
हाम्रो रेफ्री सरहरू तिर्खाउनु भएको खबर हामीलाई प्राप्त भएको छ। सरहरूलाई चिसो पानीको व्यवस्था गरिदिनु होला। हाम्रो मनोज गौतम सर र मनोज खत्री सर दुवै मिज्यू हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पानीको व्यवस्था गरिदिनु होला प्लिज।
यो के अरे उसले त कस्तो दिन्छ दिन्छ।
चिसो रेडबुल नभए पनि पानीको व्यवस्था गरिदिनु होला हाम्रो रेफ्री सरहरूलाई। आयोजकका स्वयंसेवकका साथीहरू यो आवाज सुन्नु भएको छ भने।
रेडबुल कसले किन्नु आयो
रेडबुल यताउति देऊ त, रेडबुल बनाइदेऊ त भाइ। ओ रेडबुल बनाइदेऊ त।
चाक दुन लाएर अर्को गेम नि हुने भयो क्या हाम्रो।
अर्को
फाइनल त फाइनल हाल्यो।
रेड बुल अब
यति बेला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन भइरहेको छ।
हेलो,
यति बेला अत्यन्त पावरफुल स्पाइकसँगै
हेलो,
दुईटा 50-50 म पठाइ ल्याइदिए त भयो नि त, धेरै
थापा ब्रदर्स मल्मले एक अङ्क थप गरी 17 बनाएको छ भने दिपन फेन्सी हटियाको 18।
गेम हो अझै गेम
गेट अगाडि हेर। हो, कस्तो नआउने त मान्दैन भनेको।
के
मलाई मैले सानो भाइलाई त्यही त हो नि, अब के गर्ने त, जान्छ क्या त्यो, म भन्छु क्या दुई ठाउँमा ल्याउन।
खेल अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ। अत्यन्त राम्रो ब्लक यति बेला दिपन फेन्सी हटियाबाट एक अङ्क थप गर्दै 19 बनाएको छ भने थापा ब्रदर्स मल्मको 17, 19, 17।
छोटुले चेक लाग्यो।
कहाँ गयो त्यो यार? यो गेम हेरेर जान्छ। ल यो गेम हेरेर जान्छ।
पर्मिसन त लाउँछन् कुरा नि त।
अत्यन्त पावरफुल स्पाइक यति बेला फाइदा मल्मलाई एक नम्बर थप गर्दै 18 बनाएको छ भने हटियाको 19।
18-19 त होइन।
नम्बर त लगभग एउटै रहेछ।
पावरफुल स्पाइकसँगै एक अङ्क थप गरी 20 बनाएको छ दिपन फेन्सी स्टोर हटियाले भने थापा ब्रदर्स मल्मको 18। 2 नम्बरको अन्तरालमा खेल भइरहेको छ। यति बेला खेल एकदमै प्रतिस्पर्धा भइरहेको छ।
ओ किशोर यहाँ आऊ त।
पावरफुल स्पाइक, बल सजिलोसँग उठेको छ। अत्यन्त पावरफुल स्पाइक, जोसिलो स्पाइक यति बेला दिपन फेन्सीबाट एक अङ्क थप गर्दै 21 बनाएको छ भने थापा ब्रदर्स मल्मको 18। यति बेला उत्कृष्ट टच आउट गर्दै
19-21।
थापा ब्रदर्स मल्मले एक अङ्क थप गरी 19 बनाएको छ भने दिपन फेन्सी स्टोर हटियाको 21, 19, 21। अत्यन्त राम्रो स्पाइकसँगै एक अङ्क थप गरी 22 बनाएको छ भने मल्मको 19, 22, 19।
बिगारो क्या अहिले।
ब्याक फाल्न भन्नु नि, ब्याक फाल्दै अब।
अत्यन्त राम्रो स्पाइक सँगै एक अङ्क थप गरी 23 बनाएको छ भने थापा ब्रदर्स मल्मको 19।
उता सेयर होला नि, अलिक कन्फर्म हुन्छ नि।
यति बेला अफिसियल टाइम आउट भएको छ मल्मबाट।
सर्भिस गरे उसले टाइममा आउनुले सर्भिस गरेर
खेल अत्यन्तै रोचक भइरहेको छ। यो अन्तिम म्याच अर्थात् फाइनल खेल युनाइटेड युथ फ्रेन्डली गलकोट नगरपालिका 3 तलमाले आयोजना गरेको विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आज अन्तिम दिनमा हामीलाई औपचारिक कार्यक्रम सञ्चालन भइसकेको छ र यति बेला अन्तिम म्याच अर्थात् फाइनल म्याच सञ्चालन भइरहेको छ। बोल्दा बोल्दै टिबेट फेन्सी हटियाले एक अङ्क थप गरी सेट पोइन्ट अर्थात् 24 बनाएको छ भने थापा ब्रदर्स मल्माको 19, 24-19।
jumping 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 क्या जम्पिङ।
पुरै झन् लामो
ओइ बिट्टुलाई लक्की सर्भिस हानु यार।
ओइले खतरा
यति बेला एक अङ्क थप गरी
ट्याङ्कुरी हान्छ
अङ्कल टेङ्कुरी भन्थ्यो
भागो सरी त्यहाँ लडेर
को त्यसले पनि पठाएको र
भाउजूले त रेड बुल ल्याइदिएर राख्यो नि।
मनोजलाई।
कसलाई पो
यता ल्याउनु यता
ए होइन हानु
हानो हानो
के अरे हेर सबले हाल्दै
यताबाट आउँदै आउँदो रहेछ जान्छ हाम्रो कालु अस्ति होइन
बल सँगसँगै हान्छ
म जान पर्ने एउटा उता यता यता आइज यहाँ यहाँ आउनु न नि
नदिन्थ्यो नि।
अलि माथि जाने अलि
खसौतिर गएछ।
हात थापा त
लास्ट टाइम सेकेन्ड हुने भयो।
किशोर ओ किशोर यसलाई पानीपुरी ल्याएर आइज।
पानीपुरी ल्याएर आइज।
कसले?
रह्यो परेको
यो त यो 7 नम्बर राम्रो खेल्दो रहेछ क्या है। हाँसी हाँसी।
पुलिसको कप्तान रहेछ क्या।
बलाकार भएको थियो, बेसी बलाकार भएको त्यसलाई दिनुपर्छ। अनि त्यसलाई दिनुपर्छ। के भएर
यति बेला थापा ब्रदर्स मल्माले एक अङ्क थप गर्दै 7 बनाएको छ भने टिबेट फेन्सी हटियाको 5, 7, 5।
7 पुरा
हेर्न बल
है
गजब अलि धुलो उठिन्छ।
उता बोला
लुका एउटा भयो।
बस बस त्यहीँ माथि।
कहाँ जाने
कहाँ यहाँनिर बस न।
सुदीप जाने ड्युटी।
ए तिम्रो त ड्युटी एनी टाइम भयो।
कहाँको त्यो
भैँसीले दुध दिन्न अरे क्या, एक हाते भयो अरे।
एक हाते भएर कुखुरा चलाउनु पर्छ।
कुखुरा पनि चर्न
कुखुरा चराउनु।
तयार छ।
यतिखेर त्रिभुवन फेन्सी हटियाले एक अङ्क थप गर्दै 6 बनाएको छ भने थापा ब्रदर्स मल्माको 8। 2 नम्बरको अन्तरालमा फाइनल खेलको फाइनल म्याच सञ्चालन भइरहेको छ। यति बेला मल्माले एक अङ्क थप गर्दै 9 बनाएको छ भने त्रिभुवन फेन्सी हटियाको 6।
उयो पानी खाने खाइन अरे,
होइन, पुरानो नम्बर टाइममा पनि त गराएछ नि त।
जित्नलाई
उता गाल जित्ने हो
छैन।
बराबर हुने 3-4 नम्बर
कहाँ? 4 नम्बर अगाडि।
किन लाउरो
ओइ उसले पेट्रोल दिन हिँड्यो अरे, पेट्रोल चाहियो
यहाँ भरिदिउँ मैले एक बोतल। हो
1 लिटर।
यति बेला
यिनले रहेछ यार, कति के यार,
कति आयो रहेछ
त्रिभुवन फेन्सी हटियाले एक अङ्क थप गर्दै 7 बनाएको छ भने
अघि नै कति यार।
थापा ब्रदर्स मल्माको 10।
ओ कति चिल्लाइरहेछ अरू।
एक थप्पर हाने मर्ने
पुनः एक नम्बर थप गर्दै 8 बनाएको छ भने मल्माको 10। 2 नम्बरको अन्तरालमा खेल भइरहेको छ।
यसो किन गर्नु पर्दो ठ्याक्कै त्यही बेला।
अत्यन्त पावरफुल स्पाइकसँगै एक नम्बर थप गर्दै मल्माले 11 बनाएको छ भने त्रिभुवन फेन्सी हटियाको 8।
धेरै बसियो।
बल उठ्न सकेन, फाइदा हटियालाई। एक नम्बर थप गर्दै 9 बनाएको छ भने मल्माको 11।
10-11 खासै
एक चेक एक चेक भन्छ।
पुनः एक नम्बर थप गर्दै 12 बनाएको छ यति बेला थापा ब्रदर्स मल्माले भने न्यू त्रिभुवन फेन्सीको 9, 12, 9।
स्योर हान्ने
पावरफुल स्पाइकसँगै एक नम्बर थप गरी 10 बनाएको छ त्रिभुवन फेन्सी हटियाले भने थापा ब्रदर्स मल्माको 12।
उठाउने न क्या।
बेस प्लेयर कसले होला?
पावरफुल स्पाइकसँगै एक अङ्क थप गरी 11 बनाएको छ त्रिभुवन फेन्सी सोचले भने थापा ब्रदर्सको 12, 11, 12। एक नम्बरको अन्तरमा खेल भइरहेको छ।
यता गेल जित्यो हुन्थ्यो यार, यता गलले।
चटकाल जित्दैन हामीलाई केही हुनेवाला होइन।
त्यही पनि एउटा मना हुन्छ नि त, एकतिर गल जित्नु भन्ने। टर्च भयो उसको।
अङ्कल
भाइ कहाँ
भाइ बोल्नै सकेन नि।
ह्याङ मार्ने त मन
सरी है भाइ,
ओ गुड।
यति बेला दिपन फ्यान्सीको 12 छ भने थापा ब्रदर्सको 13। खेल एकदमै राम्रो भएको छ। यति बेला पावरफुल स्पाइक बल उठेको छ, फलको सङ्केत र यति बेला जितको करिब नजिक नजिक पुगेको छ। यति बेला दिपन फ्यान्सी हटिया। यति बेला अफिसियल टाइम आउट भएको छ मल्मबाट 13 इक्वल।
होपले झन् केटाहरू।
उठ।
अत्यन्त पावरफुल स्पाइकसँगै मल्मले एक अङ्क थप गरी लास्ट पोइन्ट बनाएको छ भने दिपन फ्यान्सीको 13। अत्यन्त राम्रो स्पाइकसँगै एक अङ्क थप गर्दै 14 बनाएको छ भने मल्म पनि 14, 14 इक्वल।
हान्छन् सबै उठा यार तर यार
पावरफुल स्पाइक थियो तर बल बाहिर पुग्यो। यसको प्रत्यक्ष फाइदा मल्मलाई एक नम्बर थप गर्दै 15 यानि कि लास्ट पोइन्ट बनाएको छ भने दिपन फ्यान्सी 14।
उसले फाल्ने कि बल यार।
अत्यन्त पावरफुल स्पाइकसँगै एक अङ्क थप गरी 15 बनाएको छ भने थापा ब्रदर्स मल्म पनि 15, 15 इक्वल। बल आउट हुन पुग्यो, फाइदा दिपन फ्यान्सीलाई एक नम्बर थप गरी 16 यानि कि लास्ट पोइन्ट बनाएको छ भने मल्मको 15।
काँडा हान्छ हान्छ।
अत्यन्त पावरफुल स्पाइक, अत्यन्त क्लियर स्पाइक यति बेला मल्मबाट एक अङ्क थप गर्दै 16 बनाएको छ भने हटिया पनि 16। बल आउट हुन पुग्यो, फाइदा मल्मलाई एक अङ्क थप गरी लास्ट पोइन्ट अर्थात् 17 बनाएको छ भने दिपन फ्यान्सी हटियाको 16।
बिट्टुले चाहिँ जाली क्रस गरेर बिट्टु रन थाक्ने भएको नि
अत्यन्त पावरफुल स्पाइक र आफ्नो खातामा एक अङ्क थप गरी 17 बनाएको छ भने मल्म पनि 17, 17 इक्वल।
17 अब छ खतरा।
होटलले सर्भिस त हान्न ला फुच्चेले हान्छ जम्पिङ त पावरै हान्छ तर सेरै हान्ने।
कहाँ हेलमेट हान्छ न, बल हान्छ नि केटाहरूले हेलमेट हाने।
बल आउट हुन पुग्यो, फाइदा दिपन फ्यान्सीलाई यति बेला एक नम्बर थप गरी 18 बनाएको छ भने मल्मको 17।
यस्तो फेरि
खेल एकदमै प्रतिस्पर्धा भइरहेको छ।
गरे। यति बेला युनाइटेड युथ फ्यामिलीले आयोजना गरेको खुल्ला वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको।